दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यति बेला भने हामी मौनता क्षेत्र, त्यस बेलाको एकदमै चर्चित क्षेत्र पनि थियो जब यहाँ श्रमदान भइरहेको थियो। निकै कठिन ठाउँ, श्रमदान गर्नका लागि धेरै कठिन ठाउँ, तर पनि सफलतापूर्वक श्रमदान गरेर यति सुन्दर क्षेत्र बनाएको ठाउँ यति बेला ओझेलमा पर्न गइरहेको छ। यो क्षेत्रमा यति बेला पर्यटकहरू अत्याधिक रूपमा आउनुपर्ने हो, तर यो बाटोको कमी, त्यसै गरी पर्यटकहरूलाई यो पार्कको बारेमा, यो क्षेत्रको बारेमा त्यति धेरै जानकारी नभएको कारणले गर्दाखेरि पनि यहाँ पर्यटकहरू न्यून नै आउने गर्नुहुन्छ, केही हदसम्म मात्र आउने गर्नुभएको छ। र एकदमै यो लुकेको छ र यो लुकेको क्षेत्रलाई चाहिँ हामीले उजागर गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यति बेला चाहिँ रिपोर्टिङ गर्नका लागि आइपुगेका छौँ। र यो क्षेत्र पक्कै पनि एउटा यस्तो क्षेत्र हो जसले ठुलो ठुलो उद्देश्य बोकेको छ। यहाँ आइसकेपछि बोल्न मिल्दैन। यो क्षेत्रको नाम मौनता क्षेत्र हो। यो क्षेत्रमा आइसकेपछि बोल्न मिल्दैन, तर पनि हामीले यति बेला कराइरहेका छौँ, बोलिरहेका छौँ। पक्कै पनि माफ गरिदिनु होला, किनकि यो क्षेत्रमा आएर बोल्न त मिल्दैन, तर पनि हामी रिपोर्टिङ गर्न आएका छौँ। यो क्षेत्रमा आइसकेपछि यो क्षेत्रलाई उजागर गर्नका निमित्त हामीले यो नियमलाई तोडेका छौँ। यो क्षेत्रमा आएर बोल्न नमिल्ने भए तापनि हामीले यो क्षेत्रलाई देखाउनका लागि भनेर चाहिँ हामीले बोल्नै पर्ने भएको छ र त्यसको लागि चाहिँ बोलिरहेका छौँ र त्यसको लागि यहाँ सबै दर्शकहरूले बुझिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। र यहाँ देखिरहनु भएको छ विभिन्न नामावली, स्वतन्त्र दिदीबहिनी समूह श्रम संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य समिति नामावली यस प्रकार छ। अध्यक्ष श्री हिरामाया गुरुङ, उपाध्यक्ष श्री पार्वती राई, सचिव श्री देशमाया बान्तावा राई, सहसचिव श्री मायावी मगर, कोषाध्यक्ष श्री बडामा सुनिता राई, सल्लाहकार प्रथम महिला निर्मला राई सुब्बा, श्रमदाता डिजाइनर श्री रामप्रसाद राई लगायतको टोलीको अगुवाईमा यो क्षेत्रमा श्रमदान मार्फत विभिन्न श्रमदाताहरूको सहयोगमा चाहिँ यति बेला यो मौनता क्षेत्रले पूर्णता पाएको निकै लामो समय भइसक्यो। र यो क्षेत्र चाहिँ यस्तो क्षेत्र हो, यहाँ आइसकेपछि आफ्ना मनका पीडाहरू चाहिँ पोख्नका लागि, ध्यान गर्नका लागि बनाइएको छ। यहाँ आएर नबोलिकन ध्यान गरेर बस्दाखेरि यो क्षेत्रमा चाहिँ पक्कै पनि एउटा आनन्दको महसुस गराउने उद्देश्यका साथमा यो क्षेत्र बनाइएको हो। तर यो क्षेत्र यति बेला ओझेलमा परिरहेको छ। सम्भवतः धेरै पर्यटकहरूलाई यो क्षेत्रको बारेमा त्यति धेरै ज्ञान छैन र यो क्षेत्र आउनका लागि बाटो पनि त्यति सहज नभएको कारणले गर्दाखेरि पनि होला यहाँ चाहिँ अलिकति केही हदसम्म पर्यटकहरूको न्यून उपस्थिति रहेको हुन्छ। र यो क्षेत्रलाई चाहिँ अझै उजागर गर्नका निमित्त हामी आज यहाँ रिपोर्टिङ गर्नका लागि आइपुगेका छौँ। र यहाँ मौनता क्षेत्र धरानका मेयर हर्कराज राई हर्क साम्पाङको परिकल्पना, स्वतन्त्र दिदीबहिनीहरूको श्रमदान र संसारभरि छरिएका रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको आर्थिक सहयोगबाट निर्मित ग्रिन बुद्ध निर्माण सम्पन्न गरी धरान उपमहानगरपालिका मेयर हर्कराज राई साम्पाङज्यूबाट उद्घाटन सम्पन्न गरी मिति 2081 साल मङ्सिर 11 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो भनेर यहाँ शिलामा उल्लेख गरिएको छ। र यो पार्क, यो क्षेत्र निर्माण भएको चाहिँ ठ्याक्कै आज चाहिँ एक वर्ष कटेर एक महिना, आज ठ्याक्कै पुस 11 गते हो, मङ्सिर 11 गते एक वर्ष कटिसकेपछि आज पुस 11 गते लगभग 13 महिना भइसकेको अवस्था छ भने यहाँ चाहिँ धेरैजनाको नामावली छ जसले चाहिँ यो क्षेत्र निर्माण गर्नको लागि सहयोग गर्नुभएको छ। यो क्षेत्र निर्माण गर्नको लागि आर्थिक, नैतिक, भौतिक श्रमदान लगायत धेरै सहयोग गर्ने महानुभावहरूको चाहिँ यहाँ नामावली रहेको छ। र यहाँ चाहिँ हामीले देख्न सक्छौँ एउटा ग्रिन बुद्धको अवधारणा यहाँ राखिएको छ। यो ग्रिन बुद्ध चाहिँ मौनताको प्रतीक भनेर यहाँ राखिएको छ। यो ठाउँमा आइसकेपछि बोल्न त नमिल्ने हो, तर पनि हामीले रिपोर्टिङ गरेर देखाउनै पर्ने बाध्यतामा छौँ। यो रिपोर्टिङ गर्नुपर्ने बाध्यता भइसकेपछि हामीले यो नियमलाई तोडेका छौँ। पक्कै पनि सम्पूर्ण दर्शकहरूले बुझिदिनु हुनेछ। यो क्षेत्रलाई अझै उजागर गर्नको निमित्त चाहिँ हामी यहाँ आइपुगेका छौँ र पक्कै पनि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ यहाँ आएर चाहिँ बस्नुहुनेछ, यहाँ आएर ध्यान गर्नुहुनेछ, पक्कै पनि आफ्ना मनका पीडा वेदनाहरूलाई चाहिँ पोख्नुहुनेछ। यो क्षेत्रमा मौन भएर आफ्नो मन मस्तिष्क लगाएर ध्यान गरेर चाहिँ आफ्ना पीडाहरू चाहिँ पोख्नुहुनेछ भनेर चाहिँ आशा पनि राख्न चाहन्छु। र धेरै धेरै भन्दा धेरै पर्यटकहरूको चाहिँ यो क्षेत्र चाहिँ थाहा पाउने गरेको रिपोर्टिङ होस्। यो सम्पूर्ण महानुभावहरूले सेयर गरिदिनु होला धेरै, ताकि धेरै पर्यटकहरूलाई चाहिँ यो क्षेत्रको बारेमा थाहा होस् र यो क्षेत्रमा आउन सक्नुहोस्। यहाँ देखिरहनु भएको छ एउटा ग्रिन बुद्ध, यहाँ ग्रिन बुद्धको मूर्ति राखिएको छ र यहाँ चाहिँ नेत्रकला युमा एभेट लिम्बू छोराहरू दिपेन होक्पा चौमाङ लिम्बू, सेसेहाङ होक्पा चौमाङ लिम्बू, धरान 10 हाल बेलायत रु 60,000 सहयोग गरेर यो निर्माण गर्नुभएको छ यो ग्रिन बुद्धको। त्यसै गरी यो क्षेत्र देखिरहनु भएको छ एकदमै आकर्षक बनाइएको छ। यहाँ देखिरहनु भएको छ पानी उम्रिरहेको छ। यो क्षेत्रमा चाहिँ पानी सधैँ बहारै हुने गरेको छ। यो क्षेत्रमा पानी आफसे आफ यहाँ चाहिँ उम्रिरहेको अवस्था छ भने यो क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र पनि हो। यहाँ पर्यटकहरू आउने गर्नुभयो भने पक्कै पनि यो क्षेत्रमा आएर चाहिँ एकछिन भए पनि आनन्दका साथ ध्यानपूर्वक बस्नुभयो भने चाहिँ तपाईँहरूले आफ्ना मनका पीडाहरू वेदनाहरू पोख्न पाउनुहुनेछ, सक्नुहुनेछ भन्ने मनोभावका साथमा यति बेला यो मौनता क्षेत्र निर्माण गरिएको छ। र पक्कै पनि तपाईँहरूलाई थाहा छैन मौनता क्षेत्र कहाँनिर छ भने ठ्याक्कै यो गोर्खा चौतारीको माथिल्लोपट्टि आएर चाहिँ तपाईँ माथिल्लो भागमा आइसकेपछि तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ। बाटो पनि एकदमै सहजै छ, तपाईँहरूले मजाले आउन सक्नुहुनेछ। यो क्षेत्रमा आएर चाहिँ ध्यान गर्न सक्नुहुनेछ। र अर्को बाटो चाहिँ यताबाट अलिकति अप्ठ्यारो भए तापनि ठ्याक्कै यो श्रमदान चौतारी हुँदै तपाईँहरू यता माथिपट्टि उकालोपट्टि आउनुभयो भने तपाईँहरू सहजै रूपमा चाहिँ अलिकति आउन सक्नुहुनेछ। र यो अलिकति बाटो चाहिँ अप्ठ्यारै छ र पनि हिँड्न सक्ने महानुभावहरूको लागि चाहिँ एकदमै ठिकै छ। यो बाटोहरू एकदमै राम्रै छ, तपाईँहरू सहजै रूपमा चाहिँ आउन सक्नुहुन्छ। यहाँ पर्यटकहरू चाहिँ एकदमै व्यापक रूपमा आउनुभयो भने यो क्षेत्र अझै उजागर हुनेछ र पक्कै पनि तपाईँहरू आउनुहुनेछ भन्ने आशा राखेको छु। यहाँ चाहिँ आएर ध्यान गरिदिनु होला, आफ्नो मनका पीडाहरू वेदनाहरू चाहिँ पोखिदिनु होला भन्न पनि चाहन्छु। एकदमै यो मौनता क्षेत्र ओझेलमा परेको छ, अझै यसलाई थप उजागर बनाउनका लागि हाम्रो प्रयास जारी छ र तपाईँहरू पनि आफ्नो प्रयास जारी गरिदिनु होला, तपाईँहरू पनि आइदिनु होला, यो क्षेत्रमा घुमिदिनु होला। पक्कै पनि यही भन्न चाहन्छु। र पर्यटकहरूलाई अझै तपाईँहरू आइसक्नु भएको छ भने तपाईँका आफन्त, साथीभाइ, इष्टमित्रहरूलाई सबैलाई भनिदिनु होला कि यो क्षेत्रमा जानुपर्छ है, यो ठाउँमा पुग्नुपर्छ, यो एकदमै राम्रो बनाएको छ, यो क्षेत्र व्यापक रूपमा चर्चित बनाउनुपर्छ है, धरानमा यस्तो ठाउँ बनाएको छ, सबैतिर चाहिँ हामीले यो क्षेत्रलाई पुर्याउनुपर्छ भन्ने भावका साथमा तपाईँहरू सबै लागि पर्नुहुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु। र पक्कै पनि यो क्षेत्र एकदमै आकर्षक क्षेत्र पनि हो, सम्पूर्णलाई थाहा छ, धेरै पर्यटकहरू यहाँ आउने गर्नुभएको छ र यो धेरै पर्यटकहरू आइरहँदाखेरि यो क्षेत्रलाई चाहिँ थप ऊर्जा मिलेको छ। यो क्षेत्र अझै विकसित बनाउनका लागि, अझै यसलाई थप व्यवस्थापन गर्नका लागि अझै थप ऊर्जा मिलिरहेको छ। र त्यसै गरी यो क्षेत्रमा अरू धेरै संरचनाहरू बन्ने क्रममा छन्, जस्तै ज्येष्ठ नागरिक पार्क अहिले बन्ने क्रममा छ। विभिन्न चरणहरूमा यो क्षेत्रलाई अझै थप विकास गर्नका लागि चाहिँ सम्पूर्ण लागि परिरहनु भएको छ र पक्कै पनि तपाईँहरूको साथ, सहयोग, हौसला सबैले दिनुहुनेछ, सबैको साथ मिल्नेछ र धरानलाई अझै थप विकसित बनाउनका लागि थप मद्दत पुग्नेछ भन्ने पनि आशा राखेका छौँ। यतापट्टि पुरै हरियो धुप्पीहरू लगाइएको छ। यसरी धुप्पीहरू लगाएर चाहिँ यो क्षेत्रलाई थप आकर्षक बनाउने काम भइरहेको छ भने यसरी यो धुप्पीहरू ठुल्ठुलो भइरहँदाखेरि पछि एकदमै आकर्षक देखिनेछन्।